र फेरि पनि म हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी निकायहरूप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु, धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यति बेला हामीलाई यो कार्यक्रम स्थल र यो मिसन टुडे राष्ट्रिय दैनिकको यो 10औं वार्षिक उत्सवको उपलक्ष्यमा प्रकाशन गरिएको विशेषाङ्कमा विज्ञापन उपलब्ध गराउनुहुने सम्पूर्ण विज्ञापनदाताहरूमा पनि हामी विशेष विशेष आभार व्यक्त गर्न चाहन्छौँ। र खास गरी यो कार्यक्रम स्थलमा यति बेला दुईवटा साइकल यहाँहरू बीचमा उभिरहेका छन् र यो साइकलको आधिकारिक विक्रेता यति साइकल रहेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। विभिन्न प्रकारका साइकलका लागि यति साइकल स्टोर कोहलपुर 11 कृषि बजारमा सम्पर्क राखिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु, जहाँ अमेरिकन, ताइवान र इन्डियन ब्रान्डका सम्पूर्ण साइकलहरू सुपथ मूल्यमा पाइने यहाँहरू सबैलाई म अनुरोध गर्न चाहन्छु। र सँगसँगै कोहलपुरको सबैभन्दा पुरानो जापानिज भाषा पढाउने इन्स्टिट्युट ओचुकी जापानिज ल्याङ्ग्वेज सेन्टरमा पनि यहाँहरूले आफ्ना सन्ततिहरूलाई जापान पठाउन चाहनुहुन्छ भने जापानिज भाषाको एकदमै भरपर्दो भाषाका लागि ओचुकी जापानिज ल्याङ्ग्वेजमा सम्पर्क राख्नुहुनको लागि अनुरोध गर्दै म अब कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कार्यक्रमलाई अगाडि बढाउने क्रममा आफ्नो सार्वभौमिक मन्तव्य राखिदिनु हुनको लागि आजको कार्यक्रमका विशिष्ट अतिथि नेपाल पत्रकार महासंघका केन्द्रीय सचिव उदय जीएमज्यूलाई म निम्ताउन चाहन्छु।
पहिलो कुरा यो मिसन टुडे दैनिकलाई शुभकामना र दोस्रो कुरा पत्रकारिताका दुःख। यहीँ हाम्रो सामुन्ने हुनुहुन्छ प्रतिनिधि सभा का सभामुख, प्रतिनिधि सभाका सदस्य अथक सर हुनुहुन्छ। त्यस कारणले उहाँसँग भनौँ या समस्त सबै साथीहरूमा हामी पत्रकारहरूका दुःख अलिकति बताउन चाहन्छु। त्यति दुई कुराहरू राखेर म तपाईँहरूबाट बिदा हुनेछु। पहिलो कुरा, यो जिल्लामा पत्रकारिता गर्नु भनेको फलामको चिउरा चपाउन सरह हो र अझ यो मोफसलमा रहेर यति लामो समयसम्म हामीले देख्छौँ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म थुप्रै साथीहरूले पत्रिका दर्ता गर्नुहुन्छ, तर सुकेनास लागेर खला परेर फेरि भाग्नुहुन्छ। मैले अहिले के देखिराखेको छु भने हामी पत्रकारहरू नै पत्रिका सञ्चालन गर्न लाग्छौँ र त्यो पत्रिका चाहिँ पत्रकारिता पत्रकारको कलमले मात्र नचल्दो रहेछ, त्यसका लागि महत्त्वपूर्ण कुरा व्यवस्थापन हुँदो रहेछ। र म अघि नैदेखि त्यो कुरालाई मनन गरिराखेको छु। मिसन टुडे दैनिकले व्यवस्थापन पक्षलाई एकदमै ध्यान दिएको जस्तो मलाई अनुभूति भइराखेको छ र यत्रो 45-46जना स्टाफहरू राखेर मोफसलमा बसेर यो पत्रकारिताका प्रिन्ट मिडिया र विद्युतीय मिडिया सञ्चालन गर्ने भन्ने कुरा कुनै चान्चुने कुरा हो जस्तो मलाई लाग्दैन। म आफू लामो समय पत्रकारिता गरेको जिल्ला दाङ भएको हुनाले म दाङमा झन्डै मसँगै जन्मिएको एउटा पत्रिका छ नयाँ युग दैनिक, त्यसको व्यवस्थापन, त्यहाँ पत्रकारिता गर्ने पत्रकारहरूको क्षमता, ती चिजहरूले गर्दा नयाँ युगबोधले एउटा उचाइ प्राप्त गरिराखेको छ। र दशौँ वर्षसम्ममा आइपुग्दा म यहाँहरूलाई यो मिसन टुडे परिवार, मिसन टुडेका सञ्चालक, प्रकाशकदेखि लिएर यसका खम्बा, मुख्य गरेर यसका खम्बा भन्छु म, यसको व्यवस्थापन पक्षमा लाग्ने साथीहरू र पत्रकार साथीहरूलाई म बधाई दिन चाहन्छु, सिङ्गो परिवारलाई बधाई दिन चाहन्छु। अर्को कुरा, सबै कुरा हामी बुझिराखेकै छौँ, भोगिराखेकै छौँ। हिजो पञ्चायती कालमा पत्रकारिता गर्दा कस्तो अवस्था थियो होला त्यो तपाईँहरू अनुभूत गर्न सक्नुहुन्छ। एकातिर पञ्चायत इतर पत्रकारिता र अर्कोतिर पक्षधर पत्रकारिता त्यो जाँतोमा पिसिँदै आएर हामीले 2046 सालको आन्दोलनपछि बहुदलीय व्यवस्थाको पुनरागमन भयो र त्यो बेलामा फेरि शासनमा जाने शासकहरू अन्धो भइदिए र मैले कुनै पार्टीको नाम लिन चाहन्न, शासन सत्तामा गइसकेपछि भन्छन् भूपी शेरचनले कविता लेखेका छन् घुम्ने मेचमाथि अन्धो मान्छे भनेर, त्यस्तै हुन थाल्दो रहेछ। र 2046 सालपछि पनि हामीले के भोग्यौँ त्यो तपाईँ हामी सबै भुक्तभोगी छौँ जस्तो लाग्छ। र जब 2052 सालपछि माओवादी जनयुद्धको सुरुवात भयो, त्यसपछि हामी पत्रकारहरूले भोगेका समस्याहरू, पत्रकारहरू मारिएका कथाहरू तपाईँ हामी सबैले भोगेका छौँ र राज्य पक्ष र माओवादी पक्षबाट पिल्सिएका पत्रकार साथीहरू देशभरि धेरै छौँ। तर जब 2046 पछि 52 पछि 62 सालसम्म आइपुग्दा तपाईँ हामी सबै भुक्तभोगी छौँ कि हामी सानादेखि ठुला अग्रज पुस्ताहरू सबैले सायद त्यसलाई हामीले नजिकबाट निहाल्ने अवसर पायौँ। र 2052 62 63को जनआन्दोलन हुँदा ज्ञानेन्द्र शासनको विरुद्धमा राजनीतिक दलहरू 2जना, 3जना, 5जना, 10जना यसरी सहभागी हुने अवस्था थियो र 7 दल भनिएको आन्दोलन भनिन्थ्यो, तर 7जना मान्छे पाउन गाह्रो अवस्था थियो। त्यो बेलामा नेपाल पत्रकार महासङ्घले नेपालका सम्पूर्ण 13-14 हजार को सङ्ख्यामा रहेका पत्रकार साथीहरू आन्दोलनको अग्रमोर्चामा आएर आन्दोलनमा होमिएको अवस्था हो। र हामीलाई किन हामी हुन त पत्रकारिताको निष्पक्षताको हिसाबले हामी त्यो बेला आन्दोलनमा लाग्नु उपयुक्त थियो या थिएन, त्यो एउटा बहसको विषय हुनसक्छ।
गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत वीरेन्द्र माझीज्यूलाई विनम्र अनुरोध गर्दछु। र बिमा पोलिसी हस्तान्तरण भइरहेको छ र मिसन टुडे राष्ट्रिय दैनिकमा कार्यरत 46 जना कर्मचारीहरूको 2 लाख रुपियाँ बराबरको बिमा यति बेला
घर हो नानीको चिना जानी गरौँ न, माया जाल बुनौँ न अलि ओर सरन, माया जाल बुनौँ न अलि ओर सरन। घर हो नानीको चिना जानी गरौँ न, माया जाल बुनौँ न लिमर सरना, माया जाल बुनौँ न लिमर सरना, माया जाल।
मिसन टुडे राष्ट्रिय दैनिक सम्मान पत्र श्री लेखबहादुर छेत्री एलबी छेत्रीज्यू, कोहलपुर बाँके। विक्रम सम्वत 2026 साल भदौ 4 गते आमा चन्द्रदेवी छेत्री र बुवा चन्द्रबहादुर छेत्रीको सन्तानको रूपमा बर्दिया जिल्लाको मैना पोखरमा जन्मिनुभएका लेखबहादुर छेत्री अर्थात् एलबी छेत्रीले बाँकेको कोहलपुरलाई कर्मथलो बनाउँदै नेपाली क्रिकेट क्षेत्रको विकासमा अनुकरणीय योगदान पुर्याउनु भएकोमा मिसन टुडे राष्ट्रिय दैनिक परिवार गौरवबोध व्यक्त गर्दछौँ। नेपाली महिला क्रिकेटरका पिताको रूपमा आफ्नो परिचय बनाउन सफल खेलप्रेमी एलबी छेत्रीले बाँके जिल्लाको क्रिकेटलाई उचाइमा पुर्याउनका लागि खेल्नुभएको महत्त्वपूर्ण योगदानको कदर गर्दै यस दैनिकको 10औं वार्षिक उत्सवको अवसरमा यो सम्मान पत्र प्रदान गरिएको छ। धन्यवाद। 2020 देखि 2022 सालसम्म सुर्खेत जिल्ला सभापति, 2034 सालमा जाजरकोट जिल्लामा भूमि सुधार अधिकारी भई देश र जनताका नाममा सेवा गर्नुभयो। देश र जनताको सेवा गरे बापत तत्कालीन राजा महेन्द्रद्वारा 2023 सालमा उहाँलाई आदरपत्र पनि प्रदान गरिएको थियो। तत्कालीन कोहलपुर गाविस वार्ड नम्बर 8 पिपिरीमा आफ्नो कर्मक्षेत्र गराउनुभयो। कोहलपुरमा आएदेखि नै कोहलपुरमा शिक्षाको विकासका लागि उहाँको अमूल्य योगदान रहिरह्यो। हाल कोहलपुरमा रहेको बागेश्वरी बहुमुखी क्याम्पसलाई नेपालगञ्जबाट कोहलपुरमा ल्याउनका लागि उहाँले खेल्नुभएको भूमिकालाई कोहलपुरवासीहरूले सदा सर्वदा स्मरण गरिरहनेछन्। शिक्षा क्षेत्रलाई अगाडि बढाउनका लागि उहाँले कोहलपुरको त्रिभुवन माविमा 3 कार्यकाल आफै अध्यक्ष भएर बिताउनुभयो। त्रिभुवन माविमै अध्यक्ष रहँदा बागेश्वरी क्याम्पसलाई केही वर्ष सोही स्कुलबाट सञ्चालन गरियो। तत्कालीन समयमा राजा महेन्द्र तथा वीरेन्द्रसँग राम्रो सम्बन्धमा रहनुभएका रावतकै पहलमा राजा वीरेन्द्रकै उपस्थितिमा विक्रम सम्वत 2042 सालमा कोहलपुर नगर विकास समिति घोषणा गरियो, जसमा उहाँको ठूलो भूमिका रह्यो। शिक्षासँगै रावतको कोहलपुर क्षेत्रमा सडक, बाटोघाटो, पुल पुलेसा निर्माणमा पनि त्यत्तिकै योगदान रह्यो। 2067 सालमा शिक्षा मन्त्रालयबाट शिक्षा सेवा पदक समेत प्राप्त गर्नुभएका हरिप्रसाद रावत कोहलपुर क्षेत्रका लागि मात्रै नभएर सिङ्गो देशकै लागि प्रेरणाको स्रोत हुनुहुन्छ। नागरिक अभिनन्दन समेत गरिसकेको छ। कोहलपुरमा रहेको बागेश्वरी बहुमुखी क्याम्पसको प्राविधिक तथा भौतिक पूर्वाधार निर्माणका लागि महायज्ञ सञ्चालन गरी मूल समारोह समितिको संयोजकको रूपमा रहेको रहँदै शैक्षिक विकासमा टेवा पुर्याउनुभएका हरिप्रसाद रावत हाल 90 वर्ष पुगिसक्नु भएको छ। र उहाँको यो सम्मान पत्र म यहाँहरूका बीचमा पढेर सुनाउन चाहन्छु। मिसन टुडे राष्ट्रिय दैनिक सम्मान पत्र श्री हरिप्रसाद रावतज्यू, कोहलपुर बाँके। विक्रम सम्वत 1998मा सल्यान जिल्लाको कालीमाटी काल्चेमा आमा कौशल्या देवी रावत र बुवा रत्नलाल रावतको सन्तानको रूपमा जन्म लिई विक्रम सम्वत 2022 सालदेखि 2032 सालसम्म गाउँदेखि जिल्ला तहको प्रमुख पदमा निर्वाचित जनप्रतिनिधिको रूपमा र सरकारी सेवामा रहनुभई राष्ट्र र जनताको सेवा गर्दै आउनुभएको र हाल बाँके जिल्ला कोहलपुर नगरलाई कर्मथलो बनाई शैक्षिक क्षेत्रको विकासका लागि अनुकरणीय योगदान पुर्याउनु भएकोमा मिसन टुडे राष्ट्रिय दैनिक परिवार गौरवबोध व्यक्त गर्दछौँ। जीवनको ऊर्जावान समय मात्र नभई वृद्ध अवस्थामा समेत यस जिल्लाको समग्र शिक्षा क्षेत्रको उन्नति र प्रगति एवं समाज सेवामा समर्पित रहेर भावी पुस्ताका लागि समेत प्रेरणाको ज्योतिको रूपमा शिक्षाको उज्यालो छर्दै आउनु भएकोमा यहाँको महत्त्वपूर्ण योगदानको कदर गर्दै यस दैनिकको 10औं वार्षिक उत्सवको अवसरमा यो सम्मान पत्र प्रदान गरिएको छ। अब त्यति धेरै वक्ताहरू भने नभएको यहाँहरूलाई अवगत गराउँदै अब आफ्नो सारगर्भित मन्तव्य राखिदिनु हुनको लागि आजको कार्यक्रमका विशिष्ट अतिथि प्रदेश सांसद कृष्ण केसी नमुनाज्यूलाई आफ्नो सारगर्भित मन्तव्य राखिदिनु हुनको लागि म अनुरोध गर्दछु।
9 वर्ष पुरा गरेर 10 वर्ष पुरा गरेको उपलक्ष्यमा यसको वार्षिक उत्सव हामीले यो मिसन टुडेले मनाइराखेको छ। र यो सन्दर्भमा म के भन्न चाहन्छु भने, मान्छेले भन्छन् हिजो पनि हामीले अप्ठ्यारो परिस्थितिबाट यहाँसम्म आइसके पुगेको एउटा मिसन टुडे आज विभिन्न चाहिँ आरोह अवरोहहरू पार गर्दै र विभिन्न जटिल परिस्थितिहरू पार गर्दै आज यो 9 वर्ष पुगेर 10 वर्ष पुरा गर्दै जाँदा र आफूलाई एउटा साँच्चीकै राज्यको एउटा चौथो अङ्गको रूपमा र एउटा समाचार सञ्चारको माध्यमबाट र जनताको मन मनमा एउटा जनजनमा पस्न सफल भएको छ। तर पनि आज एउटा लोकल रूपबाट कोहलपुरबाट मान्छेले भन्ने गर्छन् इक्जाम्पलको रूपमा, जो ढुङ्गाको काप फोडेर पिपल उम्रिन्छ, योभन्दा 9 वर्ष अगाडि यो उम्रिएको पिपलको रूपमा उम्रिएको यो मिसन टुडे साँच्चीकै 9 वर्ष पुरा गरेर 10 वर्ष पार गर्दा सबै चाहिँ जनताको मन मनमा चाहिँ पस्न सफल भएको छ। अहिले पनि हामीले यहाँ सुन्यौँ, धनगढीदेखि दाङसम्म, यता कर्णाली प्रदेशमा जाने हो भने दैलेखसम्मको चाहिँ भूगोललाई यसले ओगटेको छ। र अर्को कुरा, यसले गाउँ र सहर र कुना कन्दरामा रहेका यी समाचारहरूलाई पनि सम्प्रेषण गरेको छ।
सहरलाई गाउँसँग जोड्ने, गाउँलाई नै एउटा सहरसँग जोड्ने र त्यस्ता खालका दूरदराजका चाहिँ उहाँहरूलाई सञ्चारको माध्यमबाट यसलाई उजागर गर्ने जुन महत्त्वपूर्ण भूमिका खेलेको छ, यो मानेमा मैले यो मिसन टुडेलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूले एउटा समाचार सम्प्रेषण गर्ने काम मात्रै नभएर साँच्चीकै भन्ने हो भने हामीले एउटा नेपालमा जुन खालको बेरोजगारीको समस्या छ, यो जनशक्तिलाई खपत गर्ने काम पनि यो मिसन टुडेले गरेको छ। र अहिले हेर्ने हो भने उहाँहरूले एउटा अहोरात्र खटेर साँच्चीकै चाहिँ एउटा दूरदराजमा रहेका समाचारहरूलाई सत्य तथ्य बाहिर ल्याउने र यसलाई चाहिँ उजागर गर्ने काम एउटा भूमिका जे पुरा गर्नुभएको छ, यसको ओनरसिप यसको टिमलाई नै जान्छ। र अहिले पनि मैले हेरेँ यहाँ मिडियाहरू छन्, यो अन्यथा नलागोस्। र अहिले हेर्ने हो भने हामीले एउटा नयाँ सिकाइको रूपमा यो मिसन टुडेलाई लिन सक्छौँ। किन भन्दा मैले एउटा 2-4 वर्ष अगाडि नाम मात्रै सुनेकी थिएँ, तर आज यति ठुलो उपलब्धि हासिल गरेको छ। साँच्चीकै हामी सबै तपाईँ हाम्रो मनमा बस्न यो मिसन टुडे सफल भएको छ। र त्यो खालको अपार माया र सधैँ चाहिँ तपाईँहरू यही ढङ्गले अगाडि बढ्ने शुभकामना सहित सबैको चाहिँ हामी सबैको माया पनि तपाईँहरूले पाउनुहुनेछ। र अहिले पनि तल्लो यहाँको चाहिँ लोकल स्तरमा आउँदा एउटा कोहलपुरबाट सुरु गरिएको पत्रिका एउटा राष्ट्रिय रूपमा स्थापित भएको छ। यो तपाईँ हाम्रो लागि गर्वको कुरा चाहिँ हो। र अहिले पनि हामीले हेऱ्यौँ यहाँ एउटा व्यवस्थित, अघि पनि भन्नुभयो एकजना पत्रकार साथीले, कलमले मात्रै हुँदो रहन्छ, मुख्य कुरा यसको व्यवस्थापकीय पक्ष नै महत्त्वपूर्ण पार्ट हो भनेर भन्नुभयो। र यसको लिडरसिप जो अहिले विनोद पौडेल लगायत थुप्रै पत्रकार साथीहरूले सम्हाल्नु भएको छ। र यो चाहिँ कलम मात्रै नभएर उहाँहरूको एउटा कुशल व्यवस्थापनले नै यो यहाँसम्म आइपुगेको छ। कलमको कुरा पनि सत्य तथ्य छ र त्यसमाथि पनि आज कुशल चाहिँ एउटा व्यवस्थापन। र अहिले पनि हामीले हेऱ्यौँ पत्रकारहरूको एउटा प्राइभेट सेक्टरबाट सुरु गरिएको यो पत्रिका हामीले भर्खरै चाहिँ सगरमाथा इन्सुरेन्ससँग बिमाको कुरा पनि 2 लाख बराबरको चाहिँ बिमा पनि यसमा कार्यरत कर्मचारीहरूले पाउने जुन खालको सुविधा उपलब्ध गराउनु भएको छ, यो साँच्चीकै भन्ने हो भने उदाहरणीय छ। यो हामीले कहीँ मञ्चबाट बोल्नुको लागि मात्रै बोलेका कुरा होइनन्, तर साबित गरेको छ यो मिसन टुडेले। र अझै भोलिका दिनहरूमा पनि साँच्चीकै तपाईँहरूले नाम पनि मिसन टुडे छ र काम पनि साँच्चीकै मिसनको रूपमा चाहिँ जुन गतिमा तपाईँहरूले बढाउनु भएको छ र यही रूपमा भोलिका दिनमा पनि अझ तपाईँहरूको एउटा ऊर्जाशील जनशक्ति, एउटा दक्ष जनशक्ति चाहिँ समाहित गरेर अगाडि बढ्नुहुनेछ र तपाईँहरूको पछाडि ब्याक सपोर्टरको रूपमा हामी सबै रहनेछौँ भन्ने प्रतिबद्धता पनि मैले व्यक्त गर्न चाहन्छु।
करेली झलैमा सामन्त ताली ल्याउनु बेला भएको छैन है, अझै बाँकी छ। सामन्तको नाइके छैन कसले पार्यो माकुरी जालैमा। यो देशलाई अझै भएन भनेर मैले सोध्दै सोध्दै हिँडेको धेरै वर्ष भयो। कसले पार्यो देशलाई माकुरी जालमा भनेर सोध्दै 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 देश विदेशमा हिँड्दै थिएँ। उत्तर भेटाउन गाह्रो परेको थियो, तर केही समय भयो अलिकति उत्तर पाउन थालिएको छ। त्यो उत्तर आज काठमाडौँबाट आउँदाखेरि हाम्रो महेश सरजी प्रमुख अतिथि हुनुहुन्छ यहाँ होइन, र म सँगसँगै आयौँ। त्यो पारिपट्टिको सिक्टा योजनामा बाँध बनेको छ, त्यो पानी यहाँ आउन केले छेको? धेरै वर्ष भयो त्यो सिक्टाको पानी खेतमा लाएर लह लह पारौँला भनेको आउँदै आउनु, फेरि ल्याउन खोज्यो आउँदै आउनु, केले छेको भनेको मैले एउटा उत्तर भेटाएको छु। त्यो उत्तरको गीत पनि बनाएको छु। त्यो गीत मैले माननीय सांसदजीहरूको अगाडि गाउँदै हिँड्ने गरेको छु, मन्त्रीहरू प्रधानमन्त्रीहरूको अगाडि पनि गाउँदै हिँडेको छु। त्यो गीत गाउँदा आज अगाडि गाउँछ भन्ने थाहा पाएर यहाँ हँसिलो मुहार लिएर बस्नुहुन्छ सबै जनप्रतिनिधिहरू, शारदा बहिनी पनि त्यस्तै हुनुहुन्छ। यो गीत गाउँदा कतिपय मन्त्रीको अनुहार उज्यालो भएर आउँछ, सांसदहरूको अनुहार पनि उज्यालो भएर आउँछ, कसै कसैको अनुहार अलि अमिलो अमिलो पनि हुन्छ। अनि एउटा अर्को प्रश्न मैले सोध्दै हिँडेको छु, प्रश्न होइन, गाउँखाने कथा। अस्ति काठमाडौँमा सोधेको सबैले उत्तर मिलाए, धनगढीमा गएर सोधेको अलि मिलाउन सकेन। अब यहाँ त्यही गाउँखाने कथा मैले हाल्छु। जति खान्न भनो, खाँदै खान्न भनो, भो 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 खाँदै खान्न भनो, यताबाट उताबाट जसरी पनि नखाइ नछोड्ने कि चिज के हो? हो, 6 नम्बर। आकाशैमा बादलु छैन, पानी पर्यो करेली झलैमा, सामन्तको नाइके छैन, कसले पार्यो माकुरी जालैमा। कसले पार्यो भनेको त खास त्यसैले पारेको रहेछ। सिक्टा रोक्ने पनि त्यही हो, बबैको के अरे माथि हो बबै डाइभर्सन, भेरी डाइभर्सन रोक्ने पनि त्यही हो। जति पनि रोकिएको छ त्यही हुँदा हुँदा ठेक्का पाउने पनि उनी, ठेक्का ढिलो गर्ने पनि उनी हुँदो रहेछ। ठेक्का ढिलो गरो, यसलाई कारबाही गरी पाऊँ भनेर न्याय दिने ठाउँमा पनि फेरि उनी हुँदो रहेछ। के गर्ने उपाय छैन। ओके, अब के गर्ने, केही उपाय छैन, गीत गाउने। छैन मेरो शरीरमा अत्तरको सुगन्ध, होला बरु जिउभरि पसिनाको गन्ध। चाहिँदैन मलाई सिसाको महल, चाहिँदैन मलाई चमेलीको बास, यसै राम्रो। यसले बिच बिच टकटक पार्छ कि भर काट्छ है, मिलाएर सुनिदिनु होला, मिलाएर सुनिदिनु होला। यहाँ नि पस्या छ कि के के। छैन मेरो शरीरमा अत्तरको सुगन्ध, होला बरु जिउभरि पसिनाको गन्ध। होला मेरो खुट्टा बरु पटपटी फुटेको, होला मेरो खुट्टा बरु पटपटी फुटेको, तर मेरो जिन्दगी यसैमा उठेको। चाहिँदैन मलाई सिसाको महल, चाहिँदैन मलाई चमेलीको बास, यसै राम्रो छ यो मेरो जीवन, चाहिँदैन मलाई सम्पत्तिको रास, चाहिँदैन मलाई सिसाको महल, चाहिँदैन मलाई चमेलीको बास, यसै राम्रो छ यो मेरो जीवन, चाहिँदैन मलाई चमेलीको रास, यसै राम्रो छ यो मेरो जीवन, चाहिँदैन मलाई सम्पत्तिको रास। थुपारेर ढल्किनुभन्दा, कालो धन थुपारेर ढल्किनुभन्दा, भालो बोक्नु गिटी कुट्नु होला राम्रो धन्दा। होला बरु झोपडीमा भोकै सुत्नु राम्रो, होला बरु झोपडीमा भोकै सुत्नु राम्रो, बितोस् बरु जिन्दगी पसिनामै हाम्रो। चाहिँदैन मलाई सुनको दरबार, चाहिँदैन मलाई कुमको तिहार। यसै राम्रो छ मेरो पैदल यात्रा, चाहिँदैन मलाई टलिकने कार। यसै राम्रो छ मेरो पैदल यात्रा, चाहिँदैन मलाई टलिकने कार। जता हेऱ्यो त्यतै देख्छु असत्यको खेती, जता हेऱ्यो त्यतै देख्छु असत्यको खेती। सच्चाइलाई रोक्न खोज्छन् बाटो छेकी छेकी, कहिलेसम्म यो संसारमा झुटले शासन गर्ने, कहिलेसम्म यो संसारमा झुटले शासन गर्ने, सच्चाइ र सौन्दर्यलाई अप्ठ्यारोमै पार्ने। चाहिँदैन मलाई झुटको बङ्गला, चाहिँदैन मलाई असत्यको फाँट। यसै राम्रो छ सच्चाइको बाटो, अगम्य छ मेरो यसमै गाँठ्ने आँट। चाहिँदैन मलाई सिसाको महल, चाहिँदैन मलाई चमेलीको बास। यसै राम्रो छ यो मेरो जीवन, चाहिँदैन मलाई सम्पत्तिको रास। यसै राम्रो छ यो मेरो जीवन, चाहिँदैन मलाई सम्पत्तिको रास। यसै राम्रो छ यो मेरो जीवन, चाहिँदैन मलाई सम्पत्तिको रास। नेता भएर, सांसद भएर, मेयर भएर, मन्त्री भएर के गर्ने? दुईटा बाटो छ। एउटा बाटो छ बिर्सने, अर्को बाटो छ सम्झिरहने। थोत्रो ताप के सम्झिने। एकजना गरिब रहेछ, पछि मेहनतले दुःखले उसले निकै धनी भएछ, तर बाकसभित्र पिनमा उसले त्यो थोत्रो ताप्के राखिराख्थ्यो। म धनी त भएँ, मेरो पुरानो विगत बिर्सन्छु कि भनेर। नेता भइसकेपछि मेरो सम्मान छ हजुरहरूलाई, हिजोको दिन नबिर्सिनु होला, त्यति भए पुग्छ। चिल्ला गाडीमा त हिँड्नु पर्यो। म आज पनि प्लेनमै आएको, उहाँ हाम्रो मान्यज्यूसँग हिँडेर आएर साध्यै थिएन। कहिलेकाहीँ हेलिकप्टर पनि चढ्नुपर्छ, कहिले चिल्ला गाडीमा पनि हिँड्नै पर्यो।
कहिलेकाहीँ आज सिसाकै महलमा बसिएकै छ, तर गीतको मुख्य सार भनेको त्यो चिल्लो गाडीभित्र, त्यो हेलिकप्टरभित्र, त्यो सिसाको महलभित्र कालो धनको थुप्रो हुनु भएन। सफा जिन्दगी, सादा जीवन, यही आशयको गीत हो। अघि धेरै साथीहरूले अब अर्को गीत सुन्न खोज्नुभएको छ। यो गीतको प्रसङ्ग यहीँ टुङ्गाइदिउँ। सामान्य मान्छेको लागि यो प्रेरणा हो, बाटो बिराउन खोज्नेहरूको लागि यो खबरदारी पनि हो, अझै बिग्रिसकेकाको लागि यो झापड पनि हो। हाम्रो पत्रकारहरू, हामी कलाकारहरूले कहिलेकाहीँ तिता कुरा पनि गर्छौँ। कुरो भित्र तितो हुन्छ, गीत सङ्गीतले अलि मिठो बनाएर खुवाउने मात्रै। साहित्य र सङ्गीतमा त्यही अपनाइन्छ। अब भने शारदा बहिनी लगायत सबैले एउटा गीत सुन्ने भन्नुभएको छ, एउटा गीत सुन्ने भन्नुभएको छ, अर्को एउटा गीतमा नाच्ने भन्नुभएको छ। सुन्ने भन्ने गीत म यहाँ पहिले सुनाउन चाहन्छु। देश विदेशमा सबैतिर सबैले सुन्न चाहने गीत 2043-44 सालतिर कहिले लेखेको हो यो? त्यति बेला यहाँ भन्दै कोही अब धेरै जस्तो जन्मे जस्तै छ, कोही जन्मनु भएको पनि थिएन होला कोही कोही। कृष्ण बहिनी पनि यहीँ हुनुहुन्छ होइन, तपाईँ त जन्मिसक्नुभएको थियो के। अनि साना साना बच्चा, यत्रै बच्चाहरूले भारी बोक्दै हिँड्दा लेखेको गीत हो। अघि हाम्रो बहिनीले मिठो गजल सुनाउनु भएको थियो। कतिजना उहाँ बस्नुभएको छ, साह्रै राम्रो देवकीजीले। त्यो गीत त मैले गाउन पाए नै हुन्थ्यो जस्तो लाग्छ। साह्रै राम्रो छ, असार महिनामा गाउने जस्तै गीत। त्यस्तै त्यस्तै खालको एउटा दुःख पीडा र समस्याले झेलिएका बच्चाहरूले भारी बोकेको देखेर लेखेको गीत हो। सबैले सबैले सुन्नुभएको छ। अब रमाइलो गर्ने हो, यो सबैले सबैले गाउने हो, हामी सबैको गीत हो, सबै।
आहा, कति राम्रो, साह्रै साह्रै सुन्दर छिर्छ। वास्तविक हिरो वास्तविक नै हुन्छ। हुन त सजाएर सिँगारेर 25-30 वर्षकालाई यस्तो बनाउन पनि सकिन्छ नाटकमा, तर यो नाटक होइन, यो यथार्थ हो। मैले हजुरकै मुखबाट हजुरको नाम सुन्न चाहन्छु।
हरिप्रसाद रावत।
हरिप्रसाद रावत, उमेर कति?
अहिले 90मा सुरु गरियो।
90 वर्षको एउटा सच्चा हिरो कोहलपुरको। एकपल्ट सबले ताली हाल्नुहोस्, हात माथि उठाएर। वास्तविक हिरो, जो हिरोलाई उहाँले साँच्चै नै सम्मान प्रकट गर्नुभएको छ र मलाई साह्रै गौरव लागेको छ। यस्तै हिरोको गीत मैले लेखेको हो 2039 सालमा। त्यो गीत पनि हिरो छ, उहाँ पनि हिरो हुनुहुन्छ। म पनि 90 वर्षमा यस्तै उभिएर गीत गाउने, यही गीत गाउने। र अब नाच्ने बेला आएको छ। शारदा बहिनी आउनुहोस्, सबै अगाडि बढेको माथि आउनुहोस्। उहाँलाई उहाँको सम्मानमा फेरि अघि सम्मान पत्रले सम्मान गर्नुभयो, अब उहाँको सँगसँगै यो गीतमा हामी सबै नाचौँ रमाउँ र सम्मान प्रकट गरौँ। प्रमुख अतिथिज्यूलाई पनि यहाँ बोलाउँछु, आउनुहोस् सबै बहिनीहरू, सबै अगाडिको आउनुहोस्। ठाउँको ठाउँ नाचौँ। सिमली छायामा बसी भरिया लामो सास भएको उमेर भइसक्यो 90, झन् ठुला दुःखले घेरेको। बसाई हिँड्नेको तातीले। 90 वर्षको हिरोलाई सबैले हात माथि उठाएर एकपल्ट तालीहरू सबैले यसो नाचो, घुमौँ घुमौँ। सिमली छायामा बसी हरिया लामो सास फेरेको, उमेर भइसक्यो 80, झन् ठुला दुःखले घेरेको। सिमली छायामा बसी हरिया लामो सास फेरेको, उमेर भइसक्यो 80, झन् ठुला दुःखले घेरेको। ल नथाकेर सबैले हात माथि माथि उठाएर सबैले अघि आउनुहोस्, अघि आउनुहोस्। छोरा छोरी पाले पाले यही भारीको भरमा, छोरा छोरी पाले पाले यही भारीको बुढी घर छोरा छोरी सम्झी सम्झी रुन्थी धर धर। मलाई छिटै आयो उसलाई पापी काला, मलाई भन्दा छिटै आयो उसलाई पापी काला। हाटो खुट्टा सुनाएर घुमाई उसले चोला, सम्झेर पुराना दिन आँखामा समुद्रै छल्कियो। झन्झरै साहुको ऋण सम्झँदा हृदय सल्कियो। सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80 झन्ठुला दुःखले घेरेको। सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80 झन्ठुला दुःखले घेरेको। सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80 झन्ठुला दुःखले घेरेको। उमेर भइसक्यो 80 झन्ठुला दुःखले घेरेको। नमस्कार।
मिसन टुडेले आफ्नो 10औं वार्षिकोत्सव जुन भव्यताका साथ र आगामी दिनका चुनौतीहरूलाई दृढतापूर्वक सामना गर्ने एउटा उत्कट भावनाका साथ एउटा महान लक्ष्यसहित अगाडि बढ्ने सोचका साथ यो भव्यतापूर्वक यो कार्यक्रम सम्पन्न गर्न लागिरहेको छ। म मिसन टुडेको आगामी दिनहरू असाध्यै भव्यतापूर्वक र सफलतापूर्वक अगाडि बढुन् भनेर शुभकामना दिन चाहन्छु। विनोद पौडेलजीले थाल्नुभएको एउटा मिसन टुडे, मिसन टुडे, त्यो आज नै हुने। तपाईँले आज यो आजको अभियान छ, भोलिको अभियान छैन। भोलि जाने बित्तिकै त्यो फेरि आजकै अभियान हुन्छ, टुडे नै हुन्छ त्यो। त्यसैले हरेक दिन आफूलाई आज सोचेर, हरेक काममा आफूलाई आज सोचेर थालिएको यो अभियान, यो मिसन टुडे एउटा लगावको प्रतिफल हो भन्ने मलाई लागेको छ। संसारमा धेरै मानिसहरू सफल हुनको लागि उनीहरू जुन काम सोचेका हुन्छन् त्यो काममा उनी लगावका साथ लाग्छन् कि लाग्दैनन् भन्ने कुराले फैसला गर्छ। मानिसहरू धेरै कामहरू हात हाल्छन्, थोरै कामबाट सफलता प्राप्त गर्छन् र कतिपय मानिसहरूले त सफलता नै प्राप्त गर्दैन। प्रत्येक ठाउँमा असफलता, अर्थात् प्रत्येक ठाउँमा आंशिक सफलता मात्रै प्राप्त गर्छन्। त्यसैले मलाई लाग्छ 10 वर्षसम्म मोफसलमा एउटा पत्रिका सञ्चालन गरेर, आफूलाई जुन ठाउँसम्म उभ्याएर यसलाई राष्ट्रिय स्तरमा आफूलाई कोहलपुरको हाम्रो पहिचानको रूपमा, कोहलपुरको हाम्रो एउटा शानको रूपमा जसरी यो पत्रिकालाई उभ्याउनु भयो, यो मूल कुरा विनोद पौडेल र उहाँको टिमको लगाव हो। र यहाँ धेरै जसो युवा साथीहरू हुन्छ, तपाईँहरूले यो लगावबाट सिक्नुहोस्। विनोद पौडेल पनि युवा हुनुहुन्छ, हामी तपाईँहरूभन्दा अलिकति छिप्पिएका छौँ। त्यसैले लगाव सबैभन्दा ठुलो कुरा हो, त्यो लगावको यो प्रतिफल हो भन्ने मेरो आफ्नो बुझाइ छ। अनि फोन गर्नु होइन, मैले आउने मुड नै बनाएको छु, तर म अहिले एक्लै डिसिजन दिँदैन। मैले सचेतसँग सोधेर मात्रै म भन्ने पक्षमा छु। म आउने मुडमा त छु है भनेर भने मैले, र यहाँ आइयो। म तपाईँलाई धन्यवाद दिन्छु। तर आज दुःखको कुरा, मैले जब उहाँले जीवन दाई पनि आउँदै हुनुहुन्छ भन्नुभएको थियो, म अनुभूति तपाईँलाई अलिक सुनाउनै चाहेको, नआत्तिनु होला। मेरो मनमा भित्रैदेखि आज म अगाडि जान्छु र जीवन दाईको त्यो टिकट पनि मैले नै त्यो बोर्डिङ पास गर्छु र म सँगै बसालेर गफ गर्दै आउँछु भनेको। म एयरपोर्टमा भित्र पस्ने बित्तिकै उहाँहरू सबै पर गइसक्नु भएको रहेछ। सिर्फ म एक्लै रहेछु, नेपालगञ्जको त्यो स्टिक त्यो ऊ पनि छैन। म ढिलो गएछु। एउटा मान्छे मलाई खोज्न हैरान भइरहेको रहेछ, किनकि त्यहाँ हनेरेबल लेखेको हुनाले एउटा सांसद छुट्यो भनेर होला ऊ खोज्दो रहेछ। अहिले आउनुभयो हजुर भन्यो भने सर जाम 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 म ल्याइदिन्छु, बोरिक छामारेर म ल्याइदिन्छु, हजुर भित्र गइहाल्नु भन्दै भन्दै गरेर गएँ। दाई भित्र बस्नुभएको रहेछ, सँगै बस्न पाइएन। दाई हुनुहुन्छ सांसद बनाउनेलाई सजिलो छ, किनकि अहिले संसदमा धेरै ठेकादारहरू जो राज्यको सबैभन्दा ढुकुटी होल गरेर बसेका ठोक ठेकादारहरू संसदमा छन्, उनलाई सांसद बनाउन सकिन्छ, कारवाही गर्न सकिँदैन भनेर भनेको थिएँ मैले। दाइ हो कि मैले यो सन्दर्भ भने यस्तै छ हाम्रो देशको विडम्बना, खै केही छैन। आज तपाईँहरूसँग म दुई तिनवटा कुरा मात्रै म राख्न चाहन्छु। एउटा, सबै युवाहरूले विनोद पौडेलको लगावबाट सिक्नुहोस् र मैले असाध्यै गर्व गर्ने, मेरो निर्वाचन क्षेत्रको एउटा गौरव गर्ने होटेलमा यो पर्छ, मेरो जिल्लाकैमा यो होटेलका सञ्चालकहरूलाई मैले असाध्यै गौरव र गौरव गर्छु। अहिले यहाँ हुनुहुन्छ कि हुन्न, म उहाँको होटेलमा बसेर भनेको होइन। एउटा पिँधबाट यो ठाउँसम्म उठ्नुभयो, सायद मिसन टुडे पनि एउटा पिँधबाट यो ठाउँसम्म उठेको छ, अगाडि बढ्ने सम्भावना धेरै राम्रो छ। यो होटेल पिँधबाट उठेको होटेलमा पिँधबाट उठेको पत्रिकाको एउटा कार्यक्रम हुँदैछ यहाँ। कुल्ली गर्ने कुल्लीको होटेल हो यो, मैले सुनेको अनुसार। त्यो कुल्लीले 5 स्टार होटेल बनाउने आफूलाई मेहनतद्वारा, यो कुनै कालो धनद्वारा होइन है, फेरि कालो धनद्वारा होइन, मेहनतबाट यो ठाउँमा पुगेको होटेल हो। र यसलाई जोडेर हेर्नुपर्छ सबैले, किनकि त्यसबाट हामी सबैमा एउटा जीवन पैदा हुन्छ, हामी सबैमा एउटा केही गर्ने भावना पनि युवाहरूमा पैदा हुन्छ। किनकि हामीले हाम्रो देशमा जीवन देख्न सकिरहेका छैनौँ, हामी हाम्रो धरतीमा, हाम्रो समाजमा, हाम्रो टोलमा जीवन देख्न सकेका छैनौँ अथवा भविष्य देख्न सकिरहेका छैनौँ। त्यसैले भविष्य त सम्भव हुँदैन। मैले त उहाँको 46 जना कर्मचारीहरू उभ्याउँदाखेरि ए बाबा यो त पत्रिकाले एउटा मिसन टुडेले 46 जना मानिसहरूलाई रोजगार दिन सक्ने, यो त खुसीको कुरा हो नि। तपाईँ हामी सबैको युवाहरूको लागि प्रेरणाको कुरा पनि हो नि। त्यसै गरी यो होटेल पनि छँदैछ। त्यसैले आज हामी यो दिनमा सबै साथीहरूलाई, हाम्रा सबल व्यक्तिहरूलाई, हाम्रा असल मानिसहरूलाई केही गर्न खोजिरहेका लगाव भएका मानिसहरूबाट सिक्ने दिन नै हो भन्ने मलाई लाग्छ। यस अर्थमा जाऊँ र मिसन टुडेको आगामी भविष्य उज्जवल नै छ, किन लगाव छ, उहाँहरूसँग लगाव छ, त्यो लगावले उज्जवल भविष्य छ भन्ने नै मेरो आफ्नो बुझाइ छ। यति नै। अर्को कुरा, अलिकति यो जिल्लाको सांसद हुँ, तपाईँहरूसँग केही भन्नुपर्छ। भर्खरै मात्रै हाम्रो केन्द्रीय बजेट प्रस्तुत भएको छ, प्रदेशको बजेट पनि पास भइसकेको छ, केन्द्रीय बजेट प्रतिनिधि सभाबाट पास भएको छ, सङ्घीय संसदबाट पास हुन बाँकी छ। यसको मतलब राष्ट्रिय सभामा छलफल भइराखेको छ। र हामीले यो देशलाई सुखी नेपाली र समृद्ध नेपालको राष्ट्रिय अभियानलाई पुरा गर्ने लक्ष्य राखेका छौँ। यो लक्ष्यबाट सोद्धाखेरि अहिले हामी बाँकीको हिसाबले हेर्दाखेरि केही ठुला गौरवका परियोजनाहरू सञ्चालन हुँदैछन्। एउटा त हामी देशका 7वटा क्षेत्रलाई मेगा सिटी मार्फत जनतालाई एक ठाउँमा केन्द्रित गर्ने व्यवस्थित सहरीकरण गर्न सोचेका छौँ। त्यो मेगा सिटी अन्तर्गत नेपालगञ्ज कोहलपुरलाई मेगा सिटीको रूपमा विकास गर्ने अहिले सरकारले लक्ष्य राखेको छ र यसको बारेमा आगामी वर्षदेखि यसको काम सुरु हुन्छ। कोहलपुर के अरे रूपैदेहीदेखि कोहलपुरसँग रेलवे स्टेसन लाइन जसको डिपिआरए तयार भइरहेको छ र यो काम पनि अगाडि बढ्छ। कोहलपुर अथवा जमुनादेखि कोहलपुर औद्योगिक कोरिडोर, औद्योगिक सहर जो अहिले हाम्रो जुन हाइवे छ त्यो मेनली के छ भन्दाखेरि त्यो मुख्य सहर, मुख्य राजमार्गको रूपमा, सवारी मार्गको रूपमा छ भने यतातिर हाम्रो हामी औद्योगिक कोरिडोरको रूपमा अर्को सडक निर्माण गर्ने लक्ष्यका साथ अगाडि बढ्दैछौँ। कोलपुरदेखि सुर्खेत कर्णाली प्रदेशको राजधानीसम्म फोरलेनको बाटो बनाउने काम यसै वर्षदेखि सुरु हुन्छ। आगामी वर्ष भन्नुहोस् अथवा यही बजेटदेखि सुरु हुने प्रक्रियातिर जाँदैछौँ। र पर्यटकीय पूर्वाधार निर्माण गर्नेको हिसाबले अहिले बाँकेमा दुईवटा ठुला पार्कहरू निर्माण गर्ने लक्ष्य छ र त्यो पार्क अन्तर्गत प्रमुख पार्कको रूपमा कोलपुरमा रहेको जुन उत्तरतिर रहेको चौराको उत्तरतिर रहेको जुन जङ्गल छ त्यसलाई बोटानिकल पार्क, एउटा उद्यानको रूपमा त्यसलाई विकास गर्ने भन्ने हामीले लक्ष्य लिएका छौँ। र त्यस्तै गरी बाँकेलाई एउटा धार्मिक पर्यटकीय लक्ष्य, एउटा गन्तव्यको रूपमा यसलाई कसरी विकास गर्ने अथवा एउटा सर्किटको रूपमा कसरी विकास गर्ने भन्ने सोचका साथ जाँदाखेरि सम्पूर्ण रूपले यसलाई खास गरी बाँकेका सम्पूर्ण धार्मिक गन्तव्यहरू बागेश्वरी, बर्फानी बाबा नारायणपुर, भौर भवानी बैजापुर राप्ती सोनारी आरक्ष छ हामीसँग, त्यसपछि कोलपुरमा एउटा विराटेश्वर धाम भनेर यहाँ एउटा मन्दिर र त्यसपछि हाम्रो प्रदेश सरकार मार्फत यो मानसरोवर स्मारक पार्क बैजनाथमा बन्दैछ। र यो एउटा यो सर्किटको रूपमा धार्मिक सांस्कृतिक पर्यटकीय सर्किटको रूपमा यसलाई विकास गरेर जाने लक्ष्यका साथ यी सबैलाई केन्द्रीय योजनामा हालेर अहिले थोरै बजेट छ, बजेट थोरै हुनु र धेरै हुनुको यसलाई धेरै ठुलो त्यसो अर्थमा नहेर्ने, यसलाई केन्द्रीय एउटा सर्किट, धार्मिक पर्यटकीय सर्किट निर्माण गर्ने आधार तयार गरियो भन्ने ढङ्गले यसलाई बुझ्नुपर्छ। र अर्को आज मात्रै एउटा सम्मानित हुनुभएको छ साथी, हामी सबैको गौरव पनि हुनुहुन्छ एलबी छेत्री, उहाँको सपना छ यस वर्ष यो कोलपुरको बारेमा उहाँलाई मलाई पटक पटक उहाँले धेरै कुरा यहाँको विकास र समृद्धिको बारेमा राख्नुहुन्छ, त्यसमा पनि खेलकुद र त्यसमा पनि क्रिकेट, उहाँ आफै राष्ट्रिय क्रिकेटको कप्तान हो, पूर्व कप्तान हो र क्रिकेट मैदानलाई एउटा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान बनाउने लक्ष्यका साथ हामीले यही 76-77 को बजेटमा कार्यान्वयन गर्ने ढङ्गले अहिले 2 करोड बजेट विनियोजन भएको छ। एक वर्षमा यति ठुलो बजेट कार्यान्वयन गर्ने कुरा राम्रै, यसलाई ठुलै मान्नुपर्छ र एउटा ठुलो बजेट लिने ठाउँमा पुग्यो भन्ने कुरा बुझ्नुपर्छ। त्यो नराम्रो भयो भन्ने होइन, राम्रो भइराखेको छ। तर के भने यदि राज्यले छिटोभन्दा छिटो नौबस्ता पूर्वाधार तयार गर्यो भने उद्योग धन्दा सबै त्यहाँ जान्छन् र अहिले जो उद्योगीहरूको जमिन छ त्यो जमिन अर्को प्रयोजनमा उहाँले प्रयोग गर्नुहुन्छ, आवास, शिक्षण, बजार, अरू क्षेत्रमा त्यो जमिन प्रयोग हुन्थ्यो। त्यसो गर्दाखेरि यो ढङ्गले पनि हामीले त्यो स्थिति राखिरहेका छौँ, तर यो काम पनि अगाडि बढ्छ। त्यसैले अरू साना कामहरू त छँदैछन्, खास गरी हामीले बाँके रिङ रोडको अवधारणाका साथ आगामी दिनमा हामी जानु छ। त्यसको लागि नरैनापुरदेखि अगैया जोड्ने सडक त्यो काट्ने बित्तिकै उत्तर दक्षिण तलको हाइवे र माथिको हाइवे जोडिन्छ, त्यस मतलब मेन हुलाकी सडक र मेन हाइवे जोडिन्छ। त्यसपछि यतातिर हाम्रो बैजनाथदेखि खजुरादेखि बैजनाथ हुलाकी सडकदेखि हाइवे जोडिएका सडकहरू छन्। त्यसको विस्तार गर्ने बित्तिकै एउटा बाँके रिङ रोडको स्थितिमा बाँके पुग्छ। र यो हिसाबले जाँदाखेरि बाँकेलाई एउटा नयाँ समृद्धिको दिशातिर, नयाँ पूर्वाधार निर्माणको दिशातिर लाने भन्ने सोचका साथ कम्तीमा पनि अहिले एउटा आधार बसाल्न सकिएको छ। र केन्द्र सरकारले यी कुरा हाम्रा केही साना र केही ठुला कुराहरूलाई केन्द्र सरकारले सुनेको छ र बजेटमा कम्तीमा पनि हाम्रा केन्द्रीय योजना बनेका छन्। विगतमा राष्ट्रिय निकुञ्ज हाम्रो लागि कतै न कतै यसलाई गौरवको रूपमा र एउटा प्रतिफलयुक्त बनाउनु पर्न सकिन्छ कि सकिन्न भने यो वर्ष राष्ट्रिय यो हाम्रो आरक्षणसँग सम्बन्धित कार्यक्रम मात्रै झन्डै 42वटा जति कार्यक्रमहरू जो हाम्रो जिल्लामा आउँछन्, अहिले 42वटा जति आरक्षणका कार्यक्रमहरू आउँछन् जसबाट पर्यटन पूर्वाधार तयार गर्न सकियोस्। र त्यसो हुँदाहुँदै पनि फेरि हामीले के कुरा भनिरहेका छौँ भने आरक्षणको पहुँच राप्ती नदीसँग कसरी बनाउने, आरक्षणको पहुँच राप्ती नदीसँग बनाएपछि मात्रै हामीले गैँडाहरू पाल्न सक्ने, गैँडाको संरक्षण गर्न सक्ने र पानीसँग पनि टच हुने जनावरहरू पनि ल्याएर हामीले संरक्षण गर्न सक्ने आधार छ। त्यसैले कम्तीमा पनि बाँकेको राप्तीसम्म बाँके राष्ट्रिय निकुञ्जको पहुँच बढाउनको लागि केही न केही बस्तीहरूको स्थानान्तरण गर्नु नै आवश्यक छ। बाँकेको एउटा यो पनि हो र कोलपुरको त यो भइहाल्यो, यो एक नम्बर निर्वाचन क्षेत्रको त यो कान्तिपुर भने पनि हुन्छ, गोरखापत्र जे भने पनि हुन्छ। गोरखापत्र अलि सरकारी पत्रिकालाई भनिने भएको हुनाले यसलाई कान्तिपुर भन्दा हुन्छ। त्यसैले यो स्थितितिर यसको विकास भएको छ। यही सन्दर्भमा मैले सबै पत्रकार साथी पनि हुनुहुन्छ होला, मैले मेयर साहबसँग कुरा गरिसकेको छु। गत वर्ष पत्रकार साथीहरूसँग मैले भनेको थिएँ, हामीले कोहलपुरमा एउटा सञ्चार ग्राम तयार गर्ने हो, किनकि तपाईँहरूलाई अभाव नहोस्, तपाईँहरूले कार्यक्रम गर्ने स्थिति नहोस्। त्यसको लागि नगरपालिकाले जमिन पनि छुट्याएको थियो। मैले अस्ति भर्खरै मात्र मेयर साहबसँग बसिसकेपछि मैले भने यो वर्ष त हामीले सञ्चार ग्रामको काम सुरु गरौँ भने। दुर्भाग्य हाम्रो त्यो जमिन कसले कब्जा गरिहालेछ, हेर्नुहोस् है, कब्जा गरिदिइहालेछ जग्गा, जमिन कब्जा भएको छ भने मैले अर्को जग्गा खोज्नुहोस् भनेको छु। नगरपालिकाले जग्गा खोज्छ र यसै वर्ष सञ्चार ग्राम सूचना केन्द्र कोहलपुरमा सूचना केन्द्रको निर्माणको प्रक्रिया थालिन्छ। त्यसको लागि पत्रकार साथीहरू र नगरपालिकाले आवश्यक त्यो खालको प्रक्रिया थाल्ने र यसै वर्षदेखि त्यसको काम सुरु गर्ने। यो भनेको 76 77देखि नै यसको काम सुरु गर्ने ढङ्गले हामी सोध्नुपर्छ। जसले गर्दा पत्रकार आफैमा एउटा सूचनाको हिसाबले र आफ्नो व्यवस्थापकीय हिसाबले खास गरी आफ्नै संस्थाको रूपले केन्द्रित हुन सकोस् र नगरपालिकाको एउटा सम्पत्ति होस्। म यो कुरा पनि यस सन्दर्भमा राख्न चाहन्छु र अन्तमा मैले धेरै कुरा राखिनँ। आज सम्मानित हुने हामी सबैका आदरणीय श्रद्धेय व्यक्तित्व हुनुहुन्छ हरिबहादुर राउतज्यू, जसको अभियानले हामी सबै यो ठाउँसम्म पुगेका छौँ। उहाँलाई म हृदयदेखि नमन गर्न चाहन्छु, सल्युट गर्न चाहन्छु र उहाँका धेरै धेरै सपनाहरू छन् शिक्षा क्षेत्रका। म पनि विद्यार्थीबाट आएको हुनाले केही सपना देखेको छु मैले, र त्यसमा पनि व्यावसायिक र प्राविधिक शिक्षा र टिनका छाता विहीन शिक्षा, टिनका छाता वा छानोहरू बाँकेका विद्यालयबाट अन्त्य गर्ने अभियान चलाउनुपर्छ भनेर त्यो अभियानमा म लागेको छु। म बुवालाई यहाँ हाम्रो दाजुलाई हरिबहादुर आदरणीय श्रद्धेय व्यक्तित्वलाई म सुनाउन चाहन्छु। हाम्रो अर्को हामी सबैको एउटा व्यक्तित्व हुनुहुन्छ, हाम्रो सम्पत्ति पनि हुन्छ, एलबी छेत्री, जसको सपना हामी पुरा गर्न लागिरहेका छौँ, क्रिकेट मैदान निर्माण गर्ने सपना। र अर्को हामी सबै यहाँ हामी सबैका श्रद्धेय व्यक्तित्व, मेरो त असाध्यै आदरणीय दाजु हुनुहुन्छ, कहिलेकाहीँ उहाँका गीत सुन्छौँ, फोटा हेर्छौँ। मैले यो बिचमा एकचोटि अनामनगरमा बसेको थिएँ, पिटर सर म उहाँको फोटो लिएँ। यो मानिस हो मलाई स्कुलमा पढ्न नदिने, मलाई क्याम्पसबाट निकाल्ने यो मानिस हो भने मैले हेरेँ कि यो मानिस हो जसले मलाई क्याम्पसमा पढ्न दिएन। म सुरुमा के थिएँ भने वकिल हुने लक्ष्य राखेका थिएँ, पहिले कलाकार हुने लक्ष्य राखेका थिएँ, फेरि कलाकार हुन सकिएन। हाम्रो पूर्णघटी अध्यक्ष हुनुहुन्थ्यो प्रतिभा सांस्कृतिक प्रवाह परिवार भनेर, म त्यसको सदस्य थिएँ 5 नम्बर प्रदेशको सभामा। कलाकार हुने लक्ष्य राखेको त्यो पनि हुन सकिएन। पढेर वकिल हुनु पर्ला भनेको वकिल पनि भइएन। त्यो हुन नदिएको भनेको हाम्रो जीवन शर्मा, मणि थापा, खुसीराम पाखरिन, रामेश रायनहरू हुनुहुन्छ। उहाँहरूले हामीलाई त्यो हुन दिनु भएन। हामीले जे सोचेका थियौँ पढ्ने बेला त्यो हुन नदिएको उहाँहरूले हो है। उहाँहरूले हामीलाई यस्तो यतातिर नलगाएको भए, यतातिर जान प्रेरित नगरेको भए हामी कि मास्टर हुन्थ्यौँ कि वकिल हुन खोजेको थियौँ। मैले वकिल या मास्टर त्यस्तै केही होइन्थ्यो या कर्मचारी होइन्थ्यो होला। तर अहिले यो ठाउँमा भइयो। यो दुखारी ठाउँ हो दाजु, यो दुखारी ठाउँ, यसलाई यो धेरै दुखारी ठाउँ, यो कष्टकर ठाउँमा अहिले यो भइरहेछ। त्यसैले उहाँ हामीले भन्दछन् नेपालमा 62% कम्युनिस्ट कसैले बनाएको हो भने, एकजनाले हामीलाई भनेको थिए, तिमीहरूका भाषणले नेपालमा कम्युनिस्ट भएका होइनन्। साम्राज्यवाद, विस्तारवाद, के के वाद, आदर्शवाद, भौतिकवाद भने जनताले त्यो बुझ्दै बुझ्दैन। नेपालमा 62% कम्युनिस्ट बनाएको भनेको खुसीराम पाखरिन, जीवन शर्मा, मणि थापा, रायन, रामेश, जेबी टोरेहरूले बनाएका हुन्। ठिक हो, मलाई त्यो एकदम भित्रैदेखि लाग्छ। उहाँहरूले यो अभियान नचालेको भए यो देशमा यो लेभलको परिवर्तन हुँदैन थियो। परिवर्तन गर्न अरू धेरै बाँकी छ। यसमा जीवन दाई तपाईँहरूको साथ चाहिन्छ। तपाईँले अझ 40 वर्ष गाउनुहोस्, 40 वर्ष जनतालाई जागरुक बनाउनुहोस्, जनतालाई सचेत बनाउनुहोस्, अन्याय, अत्याचार, शोषण, दमनका विरुद्ध तपाईँले लडाउनुहोस्। हामी पनि पिँधबाट उठेको हो, धरतीबाट उठेको। यो धरती कहिल्यै पनि बिर्सिँदैन। आज त यसो साथीलाई देखाइहालौँ भनेर कोटसोट लगाएर लोगो लगाएको हुनाले, किनकि एयरपोर्टमा लोगो लाउँदाखेरि मान्यजी भनेर सजिलै भित्र जान दिन्छ होइन। भोलिदेखि यो कोटसोट छडाइहाल्छु, भोलि त जाँगे लगाएर।
एउटा हाफ हाफ सर्ट लगाएर भोलि नारायणपुर, बिहानै नारायणपुर जाँदैछु। मेरो आफ्नो निर्वाचन क्षेत्रको गाउँहरू घुम्न डुबान परेका छन्। त्यसैले यो धरती बिर्सिँदैन। दाईहरूले हामीलाई प्रेरणा दिइराख्नुहोस्। मिसन टुडेलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको सफलताको कामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
गतराज अथकज्यू, प्रदेश सांसद कृष्ण केसी नमुना दिदी, कोहलपुर नगरपालिकाका मेयर साहब कालीवीर राउतज्यू, बाँसगढी नगरपालिकाका मेयर साहब शालिग्राम अधिकारीज्यू, त्यस्तै राजनीतिक दलका प्रतिनिधिहरू, सम्मानित हुने दुईजना यस्ता व्यक्तिहरूलाई जसले सम्मान गर्न पायौँ त्यस्ता व्यक्तिहरूलाई हामीले सम्मान गर्दा हामीले गौरव महसुस गरेका छौँ। सम्मानित हुने व्यक्तिहरू, जनताका गीत गाउँदै हिँड्ने जनगायक जीवन शर्मा, प्रभास सुवेदी लगायत सम्पूर्ण अतिथिज्यूहरूमा हामी यहाँ सबै अतिथिलाई निम्ता गरेका थियौँ। सबै वक्ता, सबै बोल्न सक्ने, सबै क्षमता सबै भएको मान्छेहरूलाई बोलाएका थियौँ। समयको पाबन्दीका कारण हामी अलिकति भाषणभन्दा पनि साङ्गीतिक कार्यक्रमसँगै कार्यक्रम सञ्चालन गरौँ भन्ने हेतुले हामी धेरै बोल्ने कार्यक्रम नराखेर छोटो कार्यक्रमहरू राखेका छौँ। तपाईँहरू समक्ष जुन दशौं वार्षिक उत्सव मनाउन तपाईँहरू आइदिनु भयो, जुन चाहिँ यो तपाईँहरू आएकै कारणले जुन सम्पन्न भयो, यसको धन्यवादको पात्रहरू हुनुहुन्छ, सबैलाई धन्यवाद दिन चाहन्छु। यस पत्रिका 10 वर्षसम्म यहाँ ल्याउनको निम्ति अहोरात्र खट्ने मिसन टुडे मिसन ग्रुपभित्रका सम्पूर्ण स्टाफ साथीहरूलाई सम्झन चाहन्छु। आज म काम गर्नेलाई मात्रै होइन, मसँग काम छोडेर जानेलाई पनि सम्झन चाहन्छु। उहाँहरूको पुरै सबैको योगदानले गर्दा आज मिसन टुडे 10 वर्ष पुरा गरेको हो। अघिल्लो वर्षमा मैले मसँग काम गरेर, हाम्रो टिममा काम गरेर छोडेर अन्यत्र पनि काम गर्ने साथीहरूलाई सम्मान गरेको थिएँ। आज यहाँ मिडियामा अथवा जुनसुकै पनि आफूले छोडेर जानेको भइसकेपछि नसम्झिने परिपालन छ। म त्यो चिजलाई चिर्दै हामीसँग काम गरेर छोडेर अन्यत्र पनि राम्रो गर्नेलाई हामीले सम्मान गर्ने कार्यक्रम राखेका थियौँ र त्यो सम्मान गरेका थियौँ। 10औं वार्षिक उत्सवको लागि होटल सेन्ट्रल प्लाजा देवानन्दजीले जुन किसिमको सहयोग गर्नुभएको छ एकदमै सराहनीय छ। विभिन्न ब्यानरहरूमाथि सहयोग भएको छन्। यो कार्यक्रममा छोटो बोल्दै मैले केही प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आज आउने सम्पूर्ण अतिथिहरूलाई शुभकामना लिन र कार्यक्रममा बोल्नको निम्ति समय दिन नसकेकोमा यो महिनादेखि अब आउने 11 गतेसम्मको एक महिनाको अभियान यो शुभकामना सहित हामी विकास निर्माण जोड्नेछौँ। शुभकामना सहित शुभकामना मिसन टुडे लिन्छ र यो मिसन टुडे कसरी सुरुवात भयो भन्ने कुरा पनि म थोरै कुरा जानकारी गराउन चाहन्छु। म नेपालगञ्जमा पत्रिका बेच्ने मान्छे, कोहलपुरमा आएको थिएँ। कोहलपुरमा पनि पत्रिका बेच्ने सानो पसल लाग्दै जाँदाखेरि 62-63को आन्दोलनपछि म जनआन्दोलन घाइते पनि हो। 62-63को जनआन्दोलनपछि विकाससँगको पत्रकारिता भन्दा पनि हामी हिजोसम्म के थियो भने बम पड्क्यो, त्रास भयो, भएन भन्ने मात्रै समाचार गरिरहेका थियौँ। होइन, अब हामी गाउँबाट भयो भन्ने समाचार पनि कलेक्सन गर्नुपर्छ, मिसन विकासका लागि गर्नुपर्छ र सूचनामा साझेदारी गर्नुपर्छ। सूचना मसँग सबै चिज आउने होइन, सूचना दियो भने मात्रै जानकारी हुने भनेर हामी सूचनाको साझेदारी मिसन टुडे भनेर सूचनामा तपाईँसँगको साझेदारी स्लोगन लिएर हामी 10 वर्षसम्म तपाईँहरूसँग आयौँ। अब 10 वर्षको 9 वर्षको प्लानबाट हामी रेडियो मिसन र मिसन टुडे news.com online र मिसन टिभी अनलाइनलाई हामी अगाडि बढाउँदैछौँ। अब समयानुकूल रूपमा परिवर्तनशील समय छ। मिसन टुडेले सूचनासँगको साझेदारी भन्दै गर्दा अब हामी अब आउने विद्युतीय सञ्चार माध्यमहरूमा समृद्धिको सहयात्री मिसन ग्रुप भनेर हामी अगाडि बढिरहेका छौँ। अब समृद्धिका निम्ति हामी सहकार्य गर्न तयार छौँ। समृद्धि जहाँ विकास कुराहरू जो भइरहेका छन् ती चिजहरूलाई बाहिर ल्याएर अब नेगेटिभ कुरा मात्रै होइन, पोजिटिभ कुरालाई पनि बाहिर ल्याउनुपर्छ र त्यसले सकारात्मक सन्देश दिन्छ भन्ने ध्येयका साथ हामीले अब चाहिँ समृद्धिको सहयात्री मिसन ग्रुप भनेर अगाडि ल्याएका छौँ। यो ब्यानरको माथि लगाइएको थियो सूचनामा साझेदारी भन्ने, त्यो सजावट गर्ने बेलामा चाहिँ अलिकति त्यहाँ छेकिएछ। हामी सूचनामा साझेदारी छँदैछौँ। सूचनामा साझेदारी नभएसम्म सूचना त्यसै आउने होइन। पत्रकार कुनै धरोबाट आएका मान्छे होइन, केही सूचना नपाएछन् उनीहरूले गर्छन् भन्ने होइन। सूचना दिनैपर्छ, जानकारी बिना चाहिँ हामी समाचार लेख्न सक्दैनौँ। अब त्यो समाचार लेख्ने मात्रै होइन, अब हामी समृद्धितिर पनि जानुपर्छ। अब समृद्धिको बाटो हो र मिडियाले पनि त्यसैलाई पछ्याउनुपर्छ भन्ने हामी समृद्धिको सहयात्री भनेर लागिरहेका छौँ।
अब हाम्रो रेडियो 12 घन्टा चलेबाट 18 घन्टा, आजका दिनबाट हामी 18 घन्टा रेडियो चलाउँदैछौँ र 18 घन्टा मिसन टिभीको लोगोमा युट्युब मार्फत, अनलाइन च्यानल मार्फत हामी मिसन टेलिभिजन भनेर सञ्चालन गर्दैछौँ, जो रेडियो र पत्रिकासँगको कम्पोजिङमा हामीले त्यहाँ तयार गरिरहेका छौँ। रेडियोमा कार्यक्रम सञ्चालन भएका कुराहरूलाई चाहिँ त्यहाँबाट चाहिँ प्रत्यक्ष प्रसारण गरेर टिभीको लोगोबाट प्रसारण गर्ने र मिसन टुडेमा आएका पत्रिकाहरूमा आएका न्युजहरूका विषयलाई चाहिँ छलफल र बहसका विषय बनाएर चाहिँ अनलाइन टेलिभिजनको माध्यमबाट दिने किसिमले काम गरिरहेका छौँ। यही प्रतिबद्धता व्यक्त गर्दै यहाँ आउने, बोल्न नमिल्ने, बोल्न नपाउने तर आफ्नो शुभकामनाहरू दिन दुई चारवटा कुरा गर्न चाहिँ हामी एक महिनासम्मको अभियानमा पत्रिका, रेडियो, अनलाइन र टेलिभिजन मार्फत सबैका आवाजहरू लिने प्रयत्न गर्नेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दछु। र समृद्धिसँग जोडिनलाई यहाँ नगरपालिकाको मेयर साहबहरू हुनुहुन्छ, प्रदेश सांसदज्यू हुनुहुन्छ, सङ्घीय सांसदज्यू हुनुहुन्छ। हामी यो लेभलमा लगानी गरेर मिडिया चलाइरहँदाखेरि चाहिँ हाम्रो लगानी सुरक्षित छैन। हामी चाहिँ काम गरिरहँदाखेरि हाम्रो मान्छेहरू सुरक्षित हुन सकिरहेका छैनन्। आज 46जना स्टाफहरूलाई सञ्चालन गर्दा अथवा काम तयारी गर्दा यहाँ ल्याउँदाखेरि त्यति सहजै वातावरण चाहिँ छैन। यो वास्तवमा इँटाको ढुङ्गाको कापबाटै निकालिएको चिजै हो, मिहिनेत भएकै छ। तर त्यसमा तपाईँहरूको साथ सहयोग भयो भने, नीतिगत कुराहरूमा तपाईँहरूले साथ सहयोग गरिदिनु भयो भने, दिएर कसैलाई सम्भवै छैन, तपाईँले कति दिन दिएर हुन्छ र हामीले आफै त गर्नै पर्ने हुन्छ। तर नीतिगत कुराहरूमा तपाईँहरूले चाहिँ सुधार ल्याइदिनु भयो भने, नीतिगत कुराहरू चाहिँ बनाइदिनु भयो भने त्यसले के हुन्छ भने पक्कै पत्रकारिता अझ सफल र सक्षम बन्दै हुन जानेछ। हाम्रो केन्द्रीय सचिवज्यूले पनि भन्नुभयो अहिलेका विधेयकका कुराहरूले हामीलाई चाहिँ समस्या सिर्जना गरिरहेका छन्, होइन? ती विषयहरूमा पनि मान्यज्यूहरूले बहस गरिदिनु होला भन्ने अपेक्षासहित आजको कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। हस्, धन्यवाद।